आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्कार, म टंक बुढाथोकी। पक्कै पनि यो गीतले जुन हाम्रो गीत रहेको थियो मन बिनाको धन ठुलो कि धन बिनाको मन, यो गीतले गरेको प्रश्नको जवाब हामी सबैजनाले दिइसकेको छौँ जस्तो लाग्छ। किनभने यतिखेर मन ठुलो पारेर हामीलाई साथ, सपोर्ट, सहयोग, माया गर्नुहुने सम्पूर्ण हजुरहरूको कारणले गर्दाखेरि अशोक दर्जी घर निर्माण कार्यक्रम चाहिँ भव्य रूपमा चाहिँ सम्पन्न भएको छ। हजुरहरू सबैजनाले युट्युब मार्फत सो कार्यक्रम पनि हेरिसक्नु भएको छ। पक्कै पनि हजुरहरूलाई कस्तो लाग्यो हामीले गरेको काम? धेरैजनाले त हामीलाई इनबक्समा, युट्युबमा र फोनैसम्म गरेर पनि हामीलाई बधाई, शुभकामना आगामी दिनका लागि दिइ पनि रहनु भएको छ। यसको अर्थमा हामी भन्न सक्छौँ, हाम्रो टिमले भन्न सक्छौँ, हामीले गरेको काम हजुरहरू सबैजनाले चाहिँ मन पराइदिनु भएको छ। यसका लागि फेरि पनि हजुरहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। अब thank you भनेर त हुन्छ नि, म कहिले पनि थाकेको पनि छैन र थाक्ने पनि छैन र सधैँ भनी पनि रहनेछु हजुरहरू सबै सहयोगीहरूलाई, किनभने हजुरहरूले दिनुभएको साथ, हौसला, मायाको कारणले गर्दाखेरि आज चाहिँ यो प्रोजेक्ट सम्पन्न भएको छ। विगतमा आएका धेरै कुराहरूलाई चाहिँ यसरी जानुपर्छ टंक भाइ, यो गर्नुपर्छ, यो कुरा सुन्नुपर्छ, यो कुरा सुन्नु हुँदैन है, अगाडि बढिरहनु पर्छ भनेर मलाई हौसला, जोस दिने हजुरहरू सम्पूर्णलाई पनि सम्झन चाहन्छु र thank you पनि भन्न चाहन्छु। म एक्लै बढिरहेको थिइनँ, मेरो पछाडि हजुरहरू सबैजना हुनुहुन्थ्यो। पाइला पाइलामा तपाईँहरूले मलाई चाहिँ सुझाव पनि दिइरहनु भएको थियो र सोही सुझाव अनुसार हामी अगाडि पनि बढ्यौँ र हाम्रो ड्रिम प्रोजेक्ट, हामी सबैजनाको ड्रिम प्रोजेक्ट चाहिँ यतिखेर हामीले सम्पन्न पनि गरेका छौँ। यति मात्र नभएर यतिखेर अशोक दर्जी बाबुको बाबाका लागि पनि हामीले काम खोजिरहेका छौँ, धेरैजनासँग कुरा गरिरहेका छौँ। सकभर हामी चाँडै नै हजुरहरूलाई सो खुसीको खबर पनि सुनाउनेछौँ। अशोकको बाबालाई हामीले कहीँ काम लगाइदिएको। यतिखेर चाहिँ बाख्रा पालन भनेर दुईवटा बोका र अनि उहाँहरूको लागि कुखुरा पालनका लागि केही कुखुराहरू हामीले हालिदिएका छौँ र साइकल पनि किनिदिएका छौँ नानीहरूलाई स्कुल पुर्याएर ल्याउनका लागि, नजिकैको स्कुल पुर्याएर ल्याउनका लागि अशोक बाबालाई र मम्मीलाई पनि सम्झाइरहेका छौँ। दिनदिनै हाम्रो दिदीहरू शुभचिन्तकहरू पनि गइरहनु भएको छ, घर सरसफाइ सफा राख्नुपर्छ है भनेर सिकाइरहनु भएको छ, बोल्न सिकाइरहनु भएको छ, सामाजिक बनाइरहनु भएको छ। हामीले घरमा टेलिभिजन पनि राखिदिएका छौँ। सो टेलिभिजन हेरेर पनि उहाँहरूले धेरै कुराहरू जानकारी लिइरहनु भएको छ, लिनुहुन्छ आगामी दिनमा। कहिलेकाहीँ फोन गर्दा टेलिभिजन टिभी हेरिरहेका छौँ टंक भाइ भन्दा पनि आनन्द आउँछ। हामीले बिजी भएर हामीले हेर्न नपाएको टेलिभिजन यतिखेर अशोकको बाबा मम्मी परिवार सानो सानो नानीहरूले चाहिँ टिभी हेरिरहेको ब्याकग्राउन्डमा चाहिँ आवाजहरू आइरहेको सुन्दाखेरि एकदमै मन खुसी पनि हुन्छ। र त्यसैका लागि हामी सबैजना, हजुरहरू हामी सबैजना मिलेर काम पनि गरेका हौँ। 3 महिना भयो, अरू कामहरू लागेको छैन। विभिन्न कार्यक्रमहरूमा हामी उपस्थित पनि भइरहेका छौँ, देश विदेशको कार्यक्रमहरूमा। भर्खरै हामी युएको अबुधाबीको कार्यक्रम सकेर आएका छौँ। एकदमै रमाइलो भयो कार्यक्रम। अशोक बाबुलाई मैले नाम ठ्याक्कै भुलेँ, उहाँ एकजना दिदीले सिक्री उपहार दिनुभएको थियो अशोकलाई। एकदमै खुसी लाग्यो र मलाई पनि सानो उपहार औँठी दिनुभएको थियो। यसका लागि पनि दिदीलाई thank you so much भन्न चाहन्छु। सानो ठुलो जे भए पनि उपहारै हो। दिदीको नाम ठ्याक्कै मैले यहाँ भन्न सकिनँ, सरी भन्न चाहन्छु, तर हजुर दिदी नै हो। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँले नै हामीलाई सो उपहार दिनुभएको। संसारभरिबाट नै हामीलाई माया गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। आगामी दिनमा पनि बढ्नका लागि हौसला, आइडिया अनि सहयोग पनि हामीलाई गरिरहनु भएको छ। यसका लागि thank you so much. यतिखेर अशोक बाबु एप्पल इन्टरनेसनल स्कुल तिनकुनेमा एआर बाबुसँगै मैले राखिरहेको छु। हुन त युकेजीमा पढिरहेका हुन् योभन्दा अगाडि अशोक, र मैले चाहिँ सानो बाबुहरूसँग 4-5 वर्षको बच्चाहरूसँग नराखेर एआरहरूसँगै नै क्लास 1मा राखेर चाहिँ, तर पढाइको कुरा चाहिँ हाम्रो प्रिन्सिपल साहबहरूसँग र एम मैनाली दाईसँग कुरा गरेर अगाडि कुराहरूलाई चाहिँ बेसिक निड्सहरूलाई अगाडि बढाउँदै तर क्लास 1 को इन्भाइरोमेन्टमा राखेर उहाँलाई हामीले अशोकलाई गाइड गरिरहेका छौँ, अगाडि बढाइरहेका छौँ। एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि अशोक एकदमै अगाडि बढ्न चाहन्छन्, कराते पनि सिकिरहेका छन्, एआरलाई पनि सिकाइरहेका छन्। धेरै खुसी लाग्छ मैले अशोकलाई सिकाएका कुराहरू यतिखेर मैले बाबुलाई टाइम दिन सकेको थिइनँ योभन्दा अगाडि अघिल्ला दिनहरूमा, किनभने कामहरू गरिरहँदाखेरि स्ट्रगल गरिरहँदा भनौँ न त्यो पाएको थिइनँ। तर यतिखेर मैले अशोकलाई सिकाइरहँदाखेरि हरेक कुरा अशोकले एआरलाई सिकाउँदा चाहिँ एकदमै खुसी लाग्छ। मैले दिन नसकेको टाइम यतिखेर अशोकले चाहिँ एआरलाई दिइरहेका छन्, सबै कुरामा साथ दिइरहेका छन्। म्युजिकका कुराहरू मैले अशोकसँग 3 महिना सेयर गरेका कुराहरू जुन मैले बाबुसँग पनि गरेको थिइनँ होला, एआरसँग यसो कुराहरू चाहिँ यतिखेर अशोकले चाहिँ एआरलाई सिकाइरहेको त्यो एउटा माहौलहरू पाउँदाखेरि एकदमै खुसी लाग्छ। जीवनमा राम्रो काम गरेको फिल पनि हुन्छ र तपाईँहरूको साथ मायालाई पनि हामी सधैँ सम्झिरहनेछौँ। धेरैतिरबाट हामीलाई कार्यक्रमको अफरहरू पनि आइरहेका छन्, सकेसम्म हामीले समय मिलाइरहेका छौँ र नेपालको कार्यक्रमको लागि चाहिँ हजुरहरूले लिनुभएको चिन्ता जस्तो मलाई पनि चिन्ता छ। सकेसम्म अशोकको पढाइ बिग्रिनु हुँदैन। हामीले अशोकलाई राम्रो असल व्यक्तित्व बनाउनका लागि, व्यक्ति बनाउनका लागि चाहिँ हामीले उसमा असल शिक्षाको पनि जरुरी हुन्छ। यो कुरा मलाई पनि थाहा छ र हजुरहरू सबैजनालाई चाहेको कुरा पनि यही हो। र नेपालमा हुने कार्यक्रमहरू मैले शनिबार र बिदाको दिन बाहेक कहीँ पनि नराख्ने घोषणा पनि गरेको छु र कार्यक्रम अर्गनाइजर टिमहरूलाई पनि सकेसम्म शनिबार र या बिदाको दिन पार्नको लागि पनि अनुरोध गरिरहेको छु। नेपालभरिबाट सबैतिरबाट कार्यक्रमको हामीलाई निम्तो आइरहँदाखेरि हजुरहरूसँग हामीले समय मिलाउन नसकिरहँदाखेरि एकदमै क्षमा चाहन्छौँ। र यो अर्थमा यसको मतलब यो होइन कि हामी जान चाहँदैनौँ, यसको मतलब यो हुनुपर्छ कि हामी अशोकको पढाइलाई नबिगारिकन शनिबार या बिदाको दिन हजुरहरूको कार्यक्रम पर्न गएमा हामी उपस्थित हुनेछौँ। यो बुझिदिनु हुनेछ। र अरू अन्तर्राष्ट्रिय स्तरहरूबाट पनि हामीलाई बोलाइरहनु भएको छ। सकेसम्म टाइम मिलाएर र हजुरहरूको साथ माया कमेन्टलाई हेरेर नै हामी सो कार्यक्रमहरूमा पनि अगाडि बढिरहनेछौँ। यतिखेर म चाहिँ सेप्टेम्बर 8 मा हुन गइरहेको सयपत्री साँझ 2018मा सयपत्री नेपाल कल्चरल ग्रुप युकेको आयोजनामा हुन गइरहेको कार्यक्रममा चाहिँ म उपस्थित भइरहेको छु। हजुरहरू सबैजना आइदिनु होला र अशोक बाबुलाई पनि स्कुल बिदा भएको समयमा कार्यक्रम हामीले पारिरहेका छौँ। अशोक पनि आउनेछन् चाँडै नै। र अहिले चाहिँ युकेको कार्यक्रमको लागि म हजुरहरूको माया साथ पाउनका लागि सेप्टेम्बर 8मा सयपत्री साँझमा आइरहेको छु। सबैजना सहयोगीहरूलाई सम्झन चाहन्छु र फेरि पनि thank you भन्न चाहन्छु। विशेष गरेर हाम्रो घर निर्माणका लागि बलियो खम्बा बनिदिनु हुने, हाम्रो प्रोजेक्टको लागि एउटा बलियो खम्बा बनिदिनु हुने छिमेकी सधैँ चाहिन्छ नि है। सो फुपू हुनुहुन्छ, छिमेकी फुपू, हामी यतिखेर नेपालकै फुपू भएर चिन्नु भएको छ, सबैजनाले माया गर्नुभएको छ उहाँलाई। उहाँको जुन एउटा सपोर्टले गर्दाखेरि पनि सो ठाउँमा चाहिँ हामीले अशोक बाबुको लागि घर बनाउन सकेका हौँ। यसका लागि thank you भन्न चाहन्छु। धरानबाट आउनुहुने सम्पूर्ण सहयोगीहरू, नेपालभरिबाटै हामीलाई भेटेर सहयोग गर्नुहुनेलाई पनि thank you very much भन्न चाहन्छु म लगायत हाम्रो टिम र उर्लाबारीबाट माया दिदी लगायत टिमलाई पनि सम्झन चाहन्छु र सबै सहयोगीहरूलाई हाम्रो यो प्रोजेक्टमा चाहिँ आफ्नै प्रोजेक्ट सम्झेर, आफ्नै घर सम्झेर बनाउनको लागि दिनरात सहयोग गरिदिनु हुने सम्पूर्णलाई thank you very much भन्न चाहन्छु। हामीले भव्य रूपमा कार्यक्रम गर्छौँ भनेका थियौँ। हामीले सुरुका दिनबाटै हामी अलिकति सपनाभन्दा माथिको काम गरेर देखाउनेछौँ भनिरहेका थियौँ र सोही अनुरूप हामीले घरदेखि लिएर घरको हस्तान्तरण कार्यक्रमसम्म पनि त्यसरी गर्न हामीले सोचेका थियौँ र सम्पन्न पनि भयो। एकै कलमा आइदिनु हुने हाम्रो विशिष्ट अतिथि आदरणीय हरिवंश आचार्य दाईलाई पनि thank you so much भन्न चाहन्छु। सँगै शोभित बस्नेत दाई thank you so much, Sita Malla दाई thank you, Sita Paudyal दिदी काठमाडौँबाट गइदिनु भएको थियो, thank you so much यहाँलाई पनि र सम्पूर्ण हामीलाई सहयोग गरिदिनु हुने अतिथिहरूलाई पनि यतिखेर सम्झन चाहन्छु। तपाईँहरूको साथ पाएकै कारणले गर्दाखेरि सो कार्यक्रम भव्य भएको थियो र सो कार्यक्रम हजुरहरूले युट्युबमा हेरिसक्नु भएको छ। फुल एचडी फुल कार्यक्रम चाहिँ हामीले चाँडै नै युट्युबमा अपलोड गर्दैछौँ एउटा रेकर्डको लागि। तपाईँहरूले कुनै पनि समयमा सो 3 घन्टा बढीको कार्यक्रम पनि हजुरहरूले हेरेर चाहिँ सो बारेमा जानकारी लिन सक्नुहुनेछ। धेरै कुराहरू रहेका छन्। यतिखेर तपाईँहरूलाई छोटो एउटा गीत सुनाउन चाहन्छु, सबैले मन पराइदिनु भएको गीत। रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउनी, होसै उडाउनी नारायण होसै उडाउनी, कति मिठो बोलेर हो माया लगाउनी। सबैले मन पराइदिनु भएको छ चलचित्र 70 गतेबाट। त्यसै गरी जुन झैँ राम्री तिमीलाई बोलाउँ म के भनी, शरमै लाग्छ आँखा जुदाई बोल्नु कसरी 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 कसरी, यो पनि मन पराइदिनु भएको छ। लगायत तिमीले बाटो फेऱ्यौ अरे आँसुको अर्थ लगायत धेरै गीतहरू हजुरहरूलाई स्टेजमा हामीले सुनाउँदै आएका छौँ र युट्युबमा पनि सजिलै भेट्न सक्नुहुनेछ। टंक बुढाथोकी युट्युब च्यानललाई पनि हजुरहरूले एकदमै मन पराइदिनु भएको छ। हामीले हालिरहने कन्टेनरमा हजुरहरूको लाइक कमेन्ट सेयरले एकदमै हामी सधैँभरि हजुरहरूका लागि केही नयाँ दिइरहनका लागि हामी तयारी पनि गर्ने गरेका छौँ। यसका लागि thank you so much. जतिजनाले सब्सक्राइब हामीलाई गर्नुभएको छ, thank you so much. Vijay Rupak भाइ जसले चाहिँ अशोक दर्जी बाबुलाई यहाँसम्म ल्याइदिनु भएको थियो, thank you so much. Tikaram Budhathoki दाई हामीलाई सधैँ साथ दिनुहुने सम्झना चाहन्छु दाईलाई पनि, र सम्पूर्ण टिमहरू जसले हामीलाई साथ दिनुभएको छ, प्रत्यक्ष अगाडि आएर अथवा टाढैबाट हामीलाई हौसला माया कमेन्ट दिनुहुने सम्पूर्णलाई पनि thank you भन्न चाहन्छु। र सबैजनालाई फेरि पनि thank you so much. तपाईँहरूले गर्नुभएको माया साथका लागि हामी सधैँ हजुरहरूप्रति आभारी रहनेछौँ र सधैँ यस्तै हौसला माया साथ दिइरहनुहोला। जीवनमा यस्तै कामहरू फेरि पनि गर्ने हामीलाई अवसर मिलोस्। सम्पूर्ण सहयोगीहरूलाई फेरि पनि मनैबाटै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा केही त्यस्तो अपडेट भएमा हजुरहरू सामु हामी फेरि पनि आउनेछौँ। Thank you so much.